हेर्नुहोस्, तपाईँको कारण देश घुमी, तपाईँको कारण आज सारा देशै घुमेको छ। वेटर साथीहरूले मलाई दोस्रो रिङ रोड सम्झे कि क्या? अब हेर्नुहोस्, शेरबहादुर देउवा।
अब प्रचण्ड पछि मेरै पालो हो, प्रचण्ड पछि मै देश
अब एक दिन बाबुराम भट्टराईसित फेरि भेट गर्न जानुभएछ ऋषि धमलाजी। हेर्नुहोस् बाबुरामजी, तपाईँले नयाँ शक्ति जन्माउन किन 10 महिना लाउनु भयो त?
अनि हामीले निश्चित रूपमा भन्न सक्ने, हेर्नुहोस्, नयाँ सन्तान जन्माउन त 9 महिना लाग्छ भने शक्ति जन्माउन 10 महिना लाग्यो त मैले के बुझाउँछु? त्यसैले यो कुरालाई ध्यानमा राख।
अब नेताहरूको यतिकै सकेर अब कलाकार क्षेत्रको क्यारिकेचर गरौँ। खड्काजीमा जाउँ।
बल्छी नि झुन्डेरै मर्छु होला, बुझ्नुभयो, झुन्डेरै मर्छु होला। यो श्वास निकै किटकिटले झुन्डेरै मर्छु होला। हेर्नुहोस्, एक ठाउँमा बुढीलाई झन् तिजमा भनेर एउटा साडी लगिदिएको, तिजमा भनेर साडी लगिदिएको, मलाई त मिनी स्कर्ट चाहियो भनी, मलाई मिनी स्कर्ट चाहियो भनी मेरो पालो हँसियाले काटेर त्यही साडीलाई 9वटा मिनी स्कर्ट बनाइदियो।
अब बलेकोमा जाउँ। साङ्लो बरु, साङ्लो बरु, तपाईँको त खाना पनि सोलो मोसनमा, तपाईँको हिँडाइ पनि सोलो मोसनमा, तपाईँको हनिमुन पनि सोलो मोसनमा भयो भने त दसैँ दिन लाग्छ होला नि बरु, होइन? अब
कोट्याबाट के भयो त तिमीलाई?
विलासे, ए विलासे।
काका, तिमीले भन त कति कक्षा पढ्या छौ? तँलाई डाम्न पहिला त भन्न कति कक्षा पढ्या छौ? मैले त काका 10 कक्षा पढेको छु। तँलाई डाम्न कसरी पढी 10 कक्षा? अब 7 कक्षामै 3 चोटि फेल भएको, अनि 10 कक्षा भएन त। त्यसो भए तिमी भन त काका कति कक्षा पढेको छौ? तँलाई डाम्न म 16 कक्षा पढेको तँलाई थाहा छैन? काका पनि जिस्किन्छ, कसरी पढ्नु म 16 कक्षा? तँलाई डाम्नु, अब भारतमा 10 कक्षा पढेपछि नेपालमा 16 कक्षा भएन त?
कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो भए, म त अब हाँस्न सक्दैन भए, हाँस्दा हाँस्दै मर्ने भयो।
हुन्छ, धन्यवाद। अब म यहाँ समय।